प्रधानमन्त्री केपी शर्मा ओलीले कोटेश्वर कलङ्की सडक खण्डमा वृक्षारोपण गरेर एक वर्षमा 5 करोड बिरुवा रोप्ने सरकारी अभियान सुरु गर्नुभयो। तर बिरुवा रोप्न त्यहाँ पुगेका मन्त्रीको काम चाहिँ बडो अनौठो देखियो। मन्त्रीले सरकारी योजनालाई नै मजाक बनाए। अब एक एक गरेर हेरौँ को को मन्त्रीले सरकारी योजनालाई मजाक बनाए। पहिलो दृश्यमा हेर्नुहोस्, उहाँ हुनुहुन्छ भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्याल। उहाँले माटो छुनु भएन। मन्त्री अर्याल मात्र होइन, माटो नछोई वृक्षारोपण कार्यक्रम सफल पार्नेमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थम्माया थापा पनि हुनुहुन्छ। उहाँले पनि वृक्षारोपण कार्यक्रममा माटो समेत छुनु भएन। अनि खानेपानी मन्त्री बिना मगरको वृक्षारोपण त झनै रमाइलो छ। पार्टीमा हिँडेको शैलीमा ब्याग बोकेर वृक्षारोपण गर्न पुगेकी मन्त्रीज्यूलाई सारीमा माटो लाग्ने चिन्ता छ। उहाँ सारी मिलाउँदै फोटो सेसन र गफमा व्यस्त हुनुहुन्छ। मन्त्रीज्यूले माटो छुनै घिन मानेको थाहा पाएर होला अघिसम्म आग्रह गर्ने विद्यार्थी नेता आफै काममा लाग्छन्। मन्त्रीज्यू बिरुवाको टुप्पो समात्नुहुन्छ अनि मुस्कान दिनुहुन्छ। Bureau report, Himalaya television.